काम गरेर निस्किनुहोस्, तपाईँ रोगको घर। I am feeling that. कहिले पनि जस दिँदैन। त्यसैले मैले काम गरेँ तर मलाई किन जस दिएन भन्ने चाहिँ तपाईँले सोच्दै नसोच्नुहोस्। खालि आफ्नो इमान्दारी क्षमताबाट भएसम्म एउटा के छ भने मैले यो फैसला गर्दाखेरि गल्ती गरेँ कि सही गरेँ भन्ने कुरा चाहिँ तपाईँ आफ्नै दिमागमा मूल्याङ्कन गर्नुहोस्। अरूबाट सुन्ने काम चाहिँ नगर्नुहोस्, कसले के भन्यो भन्ने होइन। आफूलाई तपाईँलाई फिल हुनुपर्छ कि मैले राइट काम गरेको छु, मैले ठिक काम गरेको छु भन्ने कुरा चाहिँ तपाईँलाई लाग्नुपर्छ। र अर्को मेरो एउटा अनुभव, सानो अनुभव कुराहरू बताउँछु। तपाईँ न्यायपालिकामा 10-20 वर्ष काम गरेर निस्किनुहोस्, तपाईँ रोगको घर। I am feeling that, now I am tired, यस्तो फिलिङ हुन्छ। हेर्नुहोस्, तपाईँको युरिक एसिड बढ्छ, तपाईँलाई टेन्सन हुन्छ, तपाईँलाई भिटामिन बी कम्प्लेक्स हुन्छ, इजलासमा बसेको बसेको मोटो मोटो जिउ हुन्छ तपाईँको। त्यसपछि के हुन्छ, तपाईँलाई चाहिँ के छ भने भिटामिन डीको कमी, घामै देख्न पाउँदैन। एउटा शनिबार शनिबार कति घाममा बस्नुहुन्छ, तपाईँको हड्डीको समस्या आउँछ, सारा इने गिनेका समस्या आउँछ। म अहिले स्वर्गीय भए प्रकाश उबस्ती, उनलाई पनि यतिखेर सम्झिन्छु। प्रकाश उबस्ती आउँदाखेरि ठिट्टो जस्तो थियो अदालतमा, म सँगसँगै आयो। पछि त बस्दा बस्दै उसलाई त ब्लड प्रेसर पनि सुगर पनि सबै भयो।